राप्ती सोनारी 8 ओभरी बाँकेको कालीमाटी गंगामाला देउती बजै मन्दिरको प्राङ्गणमा प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि भव्य रूपले मेला लाग्ने तयारी भइरहेको छ। प्रत्येक वर्ष झैँ यो वर्ष पनि राष्ट्रिय तथा स्थानीय कलाकारको बेजोर प्रस्तुति हुने मेला सञ्चालक समितिका संयोजक हर्कबहादुर विष्टले जानकारी दिनुभएको छ। मेला आयोजक समितिका संयोजक हर्कबहादुर विष्टसँग पनि केही कुरा राख्नेछौँ र यस मेलाको लागि श्रमदान गरिरहनु भएको दिदीबहिनीहरूसँग पनि केही कुरा राख्नेछौँ। र अहिले भने केही कुरा राखिदिनुको लागि मैले यस मेला आयोजक समितिका संयोजक हर्कबहादुर विष्टसँग केही कुराकानी गर्न अनुमति चाहन्छु। हाम्रो यस राप्ती टिभी युट्युब च्यानल तथा फेसबुक पेजमा स्वागत छ हजुरलाई।
नमस्कार, म हर्कबहादुर विष्ट, यो मेला आयोजक समितिको संयोजक। विगत वर्ष चाहिँ यो वर्ष पनि पूर्णिमाको अवसरमा यो मङ्सिर 17, 18, 19 गतेसम्म हामी 3 दिनको लागि मेला सञ्चालन हुँदैछ। साथसाथै हामीले चाहिँ यो मन्दिरमा कालीमाटी देउती बजैको चाहिँ भाकल गरेका कुराहरूलाई चाहिँ ओर्लाउने, पाटाहरू काट्ने, पूजाआजा गर्ने चाहिँ काम हुन्छ र यसमा सबैको चाहिँ अहम जिम्मेवारी भएको छ। र यहाँ चाहिँ आज यो मेला प्राङ्गणमा, मन्दिरको प्राङ्गणमा सरसफाइ अभियान चलेको छ। यसमा हाम्रा गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबै चाहिँ उपस्थित भएर चाहिँ श्रमदान गरिराख्नु भएको छ। र यो वर्ष पनि मेलालाई सभ्य बनाउन राष्ट्रिय कलाकार तर स्थानीय संस्कृतिहरू, स्थानीय कलाहरू सबैलाई प्रस्तुत गरेर विगत वर्ष चाहिँ यो वर्ष पनि भव्य र सभ्य बनाउने हामीहरूको चाहिँ लक्ष्य छ।
यसमा मैले सानो केही कुरा राख्न चाहेँ। होइन, जस्तै यति ठुलो मेला लाग्दाखेरि त हाम्रो धेरै आर्थिकको आवश्यक पर्छ। अब आर्थिक के छ अवस्था, कतैबाट बजेट सजेट आउने छ कि अब गाउँले हजुरहरूले नै आफै गर्नु भएको छ कि के छ यसको आर्थिकको?
अब आर्थिकको पाटोमा चाहिँ अब नेपाल सरकारको बजेटबाट चाहिँ हामीले चाहिँ मेला लगाउने काम चाहिँ हुँदैन, त्यो हामीले गरेका पनि छैनौँ। र भौतिक पूर्वाधार निर्माणको लागि चाहिँ यो वर्ष पर्यटन मन्त्रालयबाट पैसो आएको छ थोरै, त्यो पैसाबाट हाम्रो मन्दिरको काम सुरुवात गर्ने हामीले गरेका छौँ। गत वर्ष हामीले चाहिँ सहयोगी दाताहरूबाट आएको पैसाबाट हामीले मेला सञ्चालन गरेर केही पैसा बचेको थियो, त्यसको लागि हामी पुजारीको घर अथवा पुजारी बस्ने एउटा घर चाहिँ हामीले आश्रम चाहिँ निर्माण गर्दैछौँ। यो वर्ष पनि विभिन्न सहयोगी मनहरूलाई नै जोडेर मेला सञ्चालन गर्ने हो। यहाँका चाहिँ बुद्धिजीवी, व्यापारी, सहयोगी साथीहरूले नै केही चाहिँ हामी चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरूकै सहयोगबाट नै मेला सञ्चालन गर्ने हो। यो मेलालाई सबैको सहयोग चाहिँ रहनेछ भनेर चाहिँ यो समितिले आशा गरेको छ। र यो वर्ष चाहिँ हामीले आशा गरेका छौँ गत वर्षभन्दा अझै व्यवस्थित बनाउने कोसिसमा हामी सबैको चाहिँ हामीले चाहिँ त्यही किसिमको आशा गरेका छौँ। नेपालमा रहेका तथा विदेशमा रहेका युवा साथीहरूले पनि यसमा जोडिनुहुनेछ। उहाँहरूले आफ्ना केही भाकलहरू पुरा गर्नलाई केही भेटीहरू स्वरूप चाहिँ यहाँ दिइराख्नु भएको छ। यो वर्ष पनि उहाँहरू जोडिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यति नै हामीले आशा।
हवस् त, यति राम्रो कुरा राखिदिनु भयो, हजुरलाई धन्यवाद छ।
ल।
मेलाको लागि श्रमदानमा लागिरहनु भएको छैन दिदी?
हजुर, पहिला लाग्नु भएको छ सरसफाइ गरेर अब मेला कति भरिने हो।
के गर्नु
कसैले त घर पनि हालिसक्नु भएको छ, व्यापारीहरूले घर पनि हालिसक्नु भएको।
हालिसक्नु भएको रहेछ यहाँ श्रमदान सक्नु भएको।
अनि सफा सुग्घर सबै राम्रो छ। सबैलाई चुले निम्त भन्दै दिदीबहिनीलाई सब सरसफाइ गरिन हामी 10-11 बजे सकेर खाना खान जान्छौँ। हो नमस्ते, सबैलाई चुले निम्त छ है। 17 गतेदेखि आउनु होला भन्न।